ल दर्शक यतिखेर हामी यो श्रमदानमा बाढी पछाडि देख्न सक्नुहुन्छ हुनुहुन्छ हाम्रो स्वकीय सचिव सुदर्शन लिम्बू, दिनेश राई दाई हुनुहुन्छ, हाम्रो किसन सर। हजुरहरूलाई स्वागत छ हजुर तिनैजनालाई।
धन्यवाद।
यस्तो श्रमदान गर्न आउनुभयो झरी पानीमा पनि सुदर्शन सर।
हाम्रो यो श्रमदान अभियान चाहिँ अब जारी नै छ है।
हजुर,
यो तपाईँको हाम्रो यो सर्दो र खर्दुको मुहानमा यो पानीले यताको यो हाम्रो चाहिँ पार्कलाई क्षति गर्ने भएको हिसाबले नि यो ग्यापिङ लाउनलाई हामी आज आएको छौँ। श्रमदान अभियान जारी नै छ सर।
28 महिना जति भयो श्रमदान गर्नुभएको तपाईँहरूले निरन्तर होइन?
हो,
हो, यो कहिलेसम्म हो सर अब यो श्रमदान तपाईँहरूको?
यो त हाम्रो चाहिँ अब निरन्तर चलि नै रहने अभियान हो नि, यो आवश्यक छ। किनभने अब यो सबैको सहभागितामा यो के अरे सार्वजनिक जग्गाहरू, सार्वजनिक संरक्षण पार्कहरू संरक्षण गर्नुपर्छ भन्ने मान्यताको लागि हो होइन। यो चलि नै रहन्छ सर, हामी गरि नै रहन्छौँ, गरिरहन्छौँ।
जस्तै दिनेश दाई, तपाईँ पनि कति भयो श्रमदान गर्न सुरुवात गर्नु?
हजुर, करिब करिब हामी स्वकीय सचिवहरूसँगै गर्न सुरु गरेको हो। करिब करिब 28 महिना भइसकेको छ हामीले श्रमदान गरेको।
यो झरी पानीले रोकिया छैन दाइ?
हजुर, हाम्रो एउटा चाहिँ ऊ पनि छ, स्लोगन नै छ, स्लोगन गीत भनौँ न, गीत पनि छ।
घाम पानी रोक्दैन।
त्यस कारणले गर्दाखेरि हामीले अब हामी एउटा कमिलाको ताती हौँ, ती कमिलाको अगुवा चाहिँ श्रममा हिँडेपछि हामी पछिका अन्य कमिलाहरू उहाँको पछि लागेकै छौँ, अहिलेसम्म लागिरहने छौँ र अब भविष्यमा हामी कति कहिलेसम्म लाग्छौँ भन्ने कुरो चाहिँ यसको कोही टाइम छैन, कोही समय अवधि छैन। हामी जहिलेसम्म नेपालमा डेभलप हुँदैन, नेपालमा चाहिँ यो विकास हुँदैन, हाम्रो धरान विकास हुँदैन, तबसम्म हामी लागिरहन्छौँ।
हाम्रो किसन सर चाहिँ कति भयो किसन सर तपाईँ श्रमदानमा यसरी जुट्नु भएको?
म पनि पहिलो दिनदेखि नै हो है। अहिलेसम्म म लगभग 5 हप्ता चाहिँ मेरो एब्सेन्ट छ, शनिबार चाहिँ, नभए म निरन्तर रूपमै पहिलो फर्स्ट डेदेखि नै म निरन्तर रूपमै लागेको छु।
28 महिनै भइसक्यो तपाईँहरूको श्रमदान।
मेरो 5 हप्ता चाहिँ क्यान्सल भएको छ, मेरो पारिवारिक कामहरूले गर्दा 5 हप्ता चाहिँ म अहिलेसम्ममा एब्सेन्ट भएको छु। नभए म अनवरत रूपमा घाम पानी यसरी नै आफूले सकेको सम्म गरिरहेको छु।
किन श्रमदान गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई चाहिँ?
अब यो हाम्रो मेयर साहबको एउटा कन्सेप्ट पनि हो है। अब धरानमा यो पार्टीले गरिदिन्छ, राज्यले गरिदिन्छ, सरकारले गरिदिन्छ, प्रदेशले, केन्द्रले भनेर पर्खिराख्नु भन्दा पनि आफू नै स्वतःस्फूर्त भएर नै आफूले नै आफ्नो क्षेत्रको विकासको लागि आफूले गरेको सहयोग गर्नुपर्छ भनेर त्यो एउटा अठोटका साथ हामी लागि नै रहेछौँ।
जस्तै हाम्रो स्वकीय सचिव सुदर्शन सर, यो श्रमदान भन्ने बित्तिकै के बुझ्नुहुन्छ हजुरले, किन गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई?
यो श्रमदान भनेको चाहिँ आफ्नो है हाम्रो आफ्नै आवश्यकताहरू पुरा गर्नका लागि, हाम्रै घर छरछिमेकमा रहेका विभिन्न खालको चाहिँ संरक्षण गर्नका लागि सबैको पूर्ण सहभागितामा गर्नुपर्छ। यो राज्यले सबै गरिदिन्छ भन्ने तरिकाले मुख ताकेर हामी पछि परेका छौँ क्या। नेताले चाहिँ गर्ने होइन, तपाईँ हामी आफै अग्रसर भएर होइन तपाईँ हाम्रो सहभागितामा गर्नुपर्छ भन्ने कुरो रहेछ। त्यो अहिले धरानदेखि सुरु भएर सम्भवतः देशैभरि सुरु भएको छ है। त्यो छ, हामी आफ्नो आवश्यकता पूर्ति गर्नका लागि तपाईँ हामी नै आफ्नो खातिर खट्नुपर्छ, तपाईँ हामीले आफै गर्नुपर्छ भन्ने मान्यताको बावजुद नै यो हामी गरिरहेको अवस्था हो कि त्यो छ।
जस्तो यो सरकारको बजेट ताक्यो भने त्यो कहिले कहिले आफू बसेको वरिपरि चाहिँ आफैले गरौँ भन्ने हो।
हो, के अरे सरकारको बजेट नआउने भन्ने कुरो होइन, त्यो आएको बजेटहरू पनि हामीले चाहिँ कार्यान्वयन गरेको पक्षहरू छ होइन। तर यहाँ आफ्नो स्थानीय तहबाट हाम्रै चाहिँ श्रम अभियानबाट हामीले गर्न सक्ने आफ्नो चाहिँ क्षेत्रबाट गर्न सक्ने किसिमको कामहरू चाहिँ श्रमदानबाट गरिरहेको अवस्था हो। हामी गर्न सक्ने रहेछौँ भन्ने पनि हो। कतिपय कुराहरू चाहिँ माथिको केन्द्रको मुख ताकेर अब कहिले बेलाएर गर्छौँ भन्ने भन्दा पनि यहाँकै सीमित स्रोत साधनै प्रयोग गरेर यहाँको हाम्रो चाहिँ आवश्यकताहरू पुरा गर्न सकिने रहेछ क्या, त्यो पनि रहेछ। त्यही भएर यो श्रमदान अभियान त्यसकै चाहिँ तपाईँको एउटा अहिलेको सेतुको रूपमा हामीले चाहिँ प्रयोग गरिरहेको अवस्था हो।
जस्तै यो अब मेयर हर्क साम्पाङज्यूको तपाईँ स्वकीय सचिव हुनुहुन्छ, जुन केही समयपछि पार्टी खोल्ने भन्ने एउटा छ मेयर साहबको, लगभग पक्कै पनि तपाईँहरूले पार्टी खोल्नुहुन्छ होला। यस विषयमा के भन्नुहुन्छ तपाईँहरूले, कस्तो खालको पार्टी खोल्दै हुनुहुन्छ, किन खोल्दै हुनुहुन्छ? यति धेरै नेपालमा पार्टी नै पार्टी भएको देश हो यो।
होइन, योभन्दा अब अघिको अगाडि भएका पार्टीहरूको विकल्प रूपमा खोल्न लागेको हो होइन। अब यसको बारेमा चाहिँ अहिले सबै चाहिँ भनि नहालौँ, हाम्रो आन्तरिक कसरत भइरहेको अवस्था छ। तर निश्चय नै पनि त्यो पुरानो पार्टीहरू अहिले यावत जति देशमा गरिरहेका पार्टीहरूभन्दा अलिकति हाम्रो विस्तृत अलिक फरक ढङ्गको र छुट्टै किसिमको हुन्छ भन्ने कुरा चाहिँ विश्वास छु म, हामी त्यस्तै गर्छौँ।
जस्तै कतिपय व्यक्तिहरू, जनताहरू अरू पार्टीदेखि तिरस्कृत भएको व्यक्ति र यो श्रमदान रुचाउने व्यक्तिहरू मात्रै आउने हो कि अन्य कस्ता कस्ता मान्छे जोडिएर जस्तो लाग्छ तपाईँलाई?
होइन, हामी सम्पूर्णलाई आह्वान गर्छौँ जो चाहिँ साँच्चै देशभक्त हुनुहुन्छ, जसले चाहिँ नि होइन आफ्नो देशप्रति चाहिँ नि एउटा होइन दिन सक्नुहुन्छ, उहाँहरूले सबैलाई हामी त्यस्तो छैन कोही पार्टी कोही चाहिँ वर्ग लिङ्ग त्यस्तो विभेद रहँदैन, सबैलाई आह्वान गर्छौँ। तर के चाहिँ हो भन्दाखेरि यहाँ आइसकेपछि अलिकति भिन्नै तरिकाले हिजो विगतमा देखिएका दलहरू पार्टीहरूभन्दा अलिक छुट्टै तरिकाले विभेदरहित ढङ्गले पुनः सुशासनको ग्यारेन्टी गर्ने हिसाबको चाहिँ हाम्रो पार्टी रहन्छ। यसका लागि सम्पूर्णलाई हामी आह्वान पनि गर्छौँ र त्यही खालको बनिन्छ सर, हाम्रो त्यही बनिने हो।
दिनेश दाई, जुन यो तपाईँहरूको यति धेरै अहिले स्वतन्त्र भन्ने बित्तिकै क्रेज छ, पछि पार्टी खोलिसकेपछि यो क्रेज कति घट्ला?
यो मलाई मेरो ठ्याक्कै यसमा चाहिँ मेरो के भनाइ छ भने हुनसक्छ अहिले हाम्रो श्रमदानमा विभिन्न जुन पार्टीका साथीहरू व्यक्तिहरू आइरहनु भएको छ, तर उहाँहरूले हाम्रो काम हाम्रो अभ्यास राम्रो देखेर उहाँहरूमा आउनुहुन्छ। त्यस्तो घट्छ जस्तो लाग्दैन। हामीले जति अहिले हाम्रो करिब 8-9 लाख फलोवर छ जुन हाम्रो स्वतन्त्रको जुन अगुवा पहिलो कमिलाको, त्यस कारणले गर्दा यस्तो खासै फरक पर्छ जस्तो लाग्दैन। तर पनि अब त्यो चाहिँ हामी हाम्रो पार्टी खोलेपछि हाम्रो विधि विधान र सिद्धान्तहरू के कस्तो हुन्छ त्यही देखेर सम्पूर्ण विभिन्न पार्टीहरूबाट आउने मित्रहरूलाई, आउने दाजुभाइ दिदीबहिनीहरूलाई हामी आह्वान पनि गर्छौँ, आह्वान गर्छौँ। त्यही सँगसँगै उहाँहरूले हाम्रो विचारलाई राम्रो लाग्यो भने अवश्य हाम्रो क्रेज घट्दैन जस्तो लाग्छ मलाई।
किसान सर, तपाईँलाई के लाग्छ, यो पार्टी खोल्न ठिक छ या ठिक छैन? ठिक छ भने किन ठिक छ, कसरी ठिक छ पार्टी खोल्न?
अब यो ठिक छ र ठिक छैन भन्ने विषयमा चाहिँ अहिले हामी कसरतमा छौँ है। अहिले खोलिहालेको अवस्था पनि होइन, खोल्ने हो कि भन्ने एउटा जनमानसमा भएको एउटा
लगभग ग्यारेन्टी भइसक्यो खोल्ने भन्ने त होइन।
खोल्ने कुरा चाहिँ भएको छ, तर पनि अहिले कस्तो रूपमा खोल्ने, स्थानीय तहमा मात्र खोल्ने हो कि प्रदेशको लागि मात्र केन्द्रित भएर खोल्ने हो कि अथवा केन्द्रमै गएर खोल्ने हो, त्यस बिचमा हाम्रो मेयर साहबले बृहत रूपमा अरू ठाउँका पालिकाहरूको मेयरहरूलाई पनि, स्वतन्त्र मेयरहरूसँग पनि, बालनसँग पनि, अरू अरू मेयरहरूसँग, स्वतन्त्र व्यक्तिहरूसँग कुरा भइरहेको अवस्था छ। उहाँहरूको सरसल्लाह लिएर नै खोल्नुहुन्छ होला भन्ने हामीलाई चाहिँ लागेको छ।
यो पार्टी तपाईँहरू योभन्दा अगाडि पक्कै पनि पार्टीमा त हुनुहुन्थ्यो नि होला होइन? अब योभन्दा अब तपाईँहरूले उत्पादन गरेको पार्टी र त्यो पार्टीमा फरक के होला त?
अब पहिलाको पार्टीमा एक खालको हुइप लाग्थ्यो है, कहीँ गएर बोल्नु नपाइने है, कसैको कार्यक्रममा जानु नपाइने भन्ने हुन्थ्यो भने मलाई चाहिँ लाग्छ अब यो खोल्नु हुने पार्टीमा त्यो खालको विधान चाहिँ राख्नुहुन्न उहाँहरूले, त्यो खालको एउटा नियम चाहिँ राख्नुहुन्न होला जस्तो लाग्छ। किनभने स्वतन्त्र भइसकेपछि पार्टीको कुरा आफ्नो ठाउँमा छ, तर आफ्नो अभिव्यक्ति राख्ने, आफ्नो गुनासोहरू राख्नुलाई कसैको हुइप नलागोस् भन्ने चाहिँ मेरो कामना रहन्छ होइन। आफ्नो कुरा आफ्नो नलागेको वैचारिक भिन्नताहरू आफ्नो ठाउँमा रहे पनि आफूलाई विकृति विसङ्गति भएमा चाहिँ बोल्नुलाई कसैलाई रोकटोक राख्नुहुन्न भन्ने चाहिँ मेरो धारणा रहन्छ।
अन्त्यमा यतिखेर पानी पनि परिरहेछ। सुदर्शन सर के भन्नुहुन्छ आम दर्शकहरूलाई?
त्यही हो, अब हजुरहरूले देखिरहनु भएको छ होइन, हामी धरानमा एउटा बृहत श्रमदानको अभियानबाट विभिन्न खालको चाहिँ क्रियाकलाप गरिरहेछौँ। आम सम्पूर्ण देशवासीहरूमा म त्यही भन्न चाहन्छु, तपाईँ हामी आफ्नो देश बनाउन आफै लागि पर्नुपर्ने हुन्छ होइन, तपाईँ हामी आफै सक्षम बनिनुपर्छ र सम्पूर्ण सबैजना देशको खातिर लागि परौँ है, त्यही भन्न चाहन्छु। यो श्रमदान अभियान सम्पूर्ण तपाईँहरूले पनि अरू ठाउँमा पनि लागू गर्नुपर्छ, हामी आफूलाई आफै सक्षम हुनुपर्ने कुराहरू हो, त्यही भन्न चाहन्छु सर, यति नै हो मेरो तर्फबाट।
हुन्छ, हजुरहरूलाई धन्यवाद यहाँ समय दिनुभयो। Thank you.